अनि यो मलाई यो अचम्म लाग्छ, यो यस्तो तपाईँको यो अनलाइन खबरले होइन, तपाईँको यस्तो फियर एन्ड ग्रिड मिटर दिन मिल्छ?
हजुर दाइ, हजुर दाइ।
यस्तो दिन मिल्छ? मिल्छ?
के को बारेमा हो दाइ यो?
सेयरको बारेमा यस्तो मिल्छ? यो my watch list, NIC Asia, Nabil होइन, यसरी दिन मिल्छ? मिल्छ?
खै दाइ?
कानुन त सबैको लागि बराबर होला कि फरक छ?
हजुर हजुर हजुर, सेम हो दाइ।
अनलाइन खबरको लागि भिन्नै र दिपेन्द्र अग्रवालको लागि भिन्नै। दिपेन्द्र अग्रवालले बोल्न पाउँदैन, यसले जे पनि लेख्न पाउँछ, त्यस्तो नियम छ कतै?
छैन नि दाइ।
संविधानमा कतै यस्तो नियम दिएको छ र यस्तो खुल्ला छाडा पनि दिएको छ र?
त्यही के दाइ, अब जो चाहिँ सोझो छ, जसले चाहिँ राम्रो गरिरहेछ उसकै खुट्टा तान्ने त हो नि दाइ। अब यो सबैले देखिरहेछ कि दाइ यो कुराहरू। अब
नाङ्गो नाच चलिरहेछ के यहाँ, नाङ्गो नाच।
एक्ज्याक्टली, हजुर ठिक कुरा भन्नु, नाङ्गो नाचै हो दाइ यो।
र केही फरक पर्दैन, नाङ्गो नाच चल्दा हुन्छ जति जे गरे पनि। हामी यहाँ यिनीहरू जस्तो एभ्री समाचार त लेख्दिनौँ, गलत भ्रामक झुट्टा समाचार त लेख्दिनौँ होइन।
हो नि दाइ। अनि हजुरको हेर्नु नि दाइ, यसरी अरूले गर्दाखेरि चाहिँ अरूलाई केही पनि छैन, मतलबै छैन।
तपाईँको
अनि हामीलाई चाहिँ नगरेको कुरालाई पनि यो गरेर त्यो गरेर यो खाएर त्यो खाएर गरेर यिनीहरू दाइ खै इथिक्सै नभएको मान्छेहरू जस्तो लागिरहेको दाइ मलाई त।
मार्केट झार्न सफल भएका छन् होइन, हाम्रो सेयर झार्न सफल भएका छन् होइन।
यिनीहरूको लागि एचिभमेन्टै यही हो जस्तो लागिरहेको दाइ मलाई त।
ए हजुर, मान्छेहरू डराउँछन् यस्तो न्युजहरू आएपछि माथि कसरी जान्छ? त्यसै जान्छ। माफियाहरूले खेलेकै हो। सही कुरा भन्नुभयो सुभाषजी, के गर्ने भन्नुहोस् न। कतिवटा सेयर पुग्यो?
240 पुग्यो दाइ।
240 मात्र।
हजुर साथीहरू सेयर गर्नु पऱ्यो झ्यापझ्याप, अनि म माथि तानिदिन्छु।
साधना तीर्थ जेलमा कहिले जाने? तपाईँ जुन दिन जानुहुन्छ त्यही दिन म तपाईँलाई भेट्न आउँछु है।
हेर्नु नि दाइ म्यानर, हेर्नु नि दाइ म्यानर।
अनि ब्लक गरिसकेँ, केही छैन, बोल्न पाउनुभयो, बोल्न गणतन्त्र लोकतन्त्र हो।
हामी त तल छँदै छैनौँ नि दाइ, होइन र दाइ?
एउटा कुरा भनौँ न, मैले एउटा स्वतन्त्र रूपमा आफ्नो विचार राखिरहेको छु, कहिले पनि यो किन यो बेच्यो भने होइन, आफ्नो कुरा राख्न पाइन्छ। क्वेसन मार्क राखेर के हजार पुग्छ सिन्धु वा तपाईँको के नाम छ जोशी भनेर सोधेको छौँ, सोध्न पाइन्छ हजुर, पाइन्छ, कुनै कानुनले रोक्दैन। यो लोकतन्त्र हो, यहाँ आफ्नो विचार राख्न पाइन्छ होइन। यस्तो गुप्त ज्ञान होइन कि बोल्नै नपाउने। के सेयर बजार भनेको गुप्त ज्ञान हो?
होइन दाइ। दाइ यस्तो हो कि तिनीहरू चाहिँ अलिकति एजुकेटेड नभएर त्यो क्वेसन मार्क नबुझेको हो कि दाइ मेन कुरा। तिनीहरूले चाहिँ पुग्छ नै भनेर सोचेको कि दाइ। अब यस्तो मान्छेले के भन्ने दाइ अब।
अब किने होला, फस्यो होला, अनि बिचरा रोइलो सुरु गरेको छ यो बिचरा।
1380मा किनेर त त्यही पौडेलले
दिपेन्द्रको खबर राख्दा हुन्थ्यो यसको नाम अनलाइन खबरको सट्टा।
आउन बेर छैन दाइ यिनीहरूको त के भर।
फोटो पनि हाल्नु होला, डेली हाल्नु होला, एउटा बाउको छोरो हो भने डेली हाल्नु होला है, क्लियर भन्छु। फोटो राम्रो हाल्नु
सेयर गर, हजुरको पोस्टबाट सेयर गरिदिने काम हाम्रो होइन दाइ? अरूले गरोस् नगरोस् हामीले गरिदिन्छौँ।
होइन। अब आज इन्ट्रेस्ट पनि मान्छेहरूको घट्यो, त्यही कुराहरू टपिक चेन्ज गरी गरी लेख्छ नि मान्छेहरूले। आज सेयर हिजो चाहिँ झ्यापझ्यापै सेयर भएको थियो, आज अहिलेसम्म 10वटा सेयर मात्र भएको छ त्यहाँ। ओहो, तर फोटो राम्रो आएको है यो फोटो।
ए राखे दाइ?
I'm an एप्सेबुल भनेर एउटा फोटो हालेको थिएँ होइन,
हजुर दाइ।
गजबै भयो। फोटो हाल्न नपाउने, I'm an एप्सेबुल बोल्न नपाउने
अनि को बोल्छ त अरू? स्यालाएर बोल्छ दाइ।
लगाएर बोल्थ्यो। पुरा हर्सद मेहतासँग मिलाइरहेछ, जुदाइरहेछ। ए, हर्सद मेहेता सोझो थियो बिचरा, म सोझो छुइनँ।
खेल त अघि सुरु भयो होइन दाइ?
अनलाइनले आफ्नो स्तर एकदम एकदम यसरी झारिरहेको छ, मान्छेहरूले बुझिसके पित पत्रकारिता होइन।
हो दाइ।
सिद्धार्थ कण्डेलजी कसलाई चुप भन्नुभएको?
पौडेल
तपाईँ हाम्रोमा आउनु भएको छ कि हामी तपाईँकोमा आएको छौँ? माथि आएर भन्नुहोस् त कसलाई चुप भन्नुभयो? तान्नु कसरी मलाई सिकाइदेऊ न यार, कसरी तान्छौ?
यो हजुरकोमा गेस्ट भनेर देखाउँछ दाइ, 18 भनेर देखाउँछ नि दाइ। हो त्यसमा क्लिक गरेपछि अनि म्यानेज गेस्ट भनेर छ दाइ।
अच्छा,
अनि त्यस गेस्टमा क्लिक गरेर म्यानेज गेस्ट गरेपछि अनि त्यसपछि तान्न मिल्छ कि।
गेस्टमा क्लिक गरेर
हजुर त्यो म्यानेज गेस्टमा 22 छ नि दाइ।
कहाँ यार, मलाई त आएन यार।
गेस्टमा गएर अनि म्यानेज गेस्ट भन्ने छैन दाइ हजुरकोमा? ए हामीलाई, ए त्यसो भए हामीलाई मात्र अप्सन दिँदो रहेछ क्या हो दाइ त्यो।
33 गेस्ट देखाउँछ हो र? खै त त्यो
हाम्रोमा चाहिँ फेरि को कोले रिक्वेस्ट पठाउनु भएको सबै हेर्न मिल्छ दाइ।
कति सेयर पुग्यो? 800।
800 आधी पुग्यो दाइ। केटा हो, सेयर गर, माथि माथि झ्याप झ्याप आउँ, कुरा सुरा राखौँ, आफ्नो मनमा भएको कुराहरू, मन हलुका बनाउँ। अब हाम्रो मन हलुका भए पनि नभए पनि हजुरको मन हलुका हुन्छ यहाँ।
ठिक छ, मार्केट राम्रो हुँदै गइरहेको छ नि, यसैले गर्दा यो नियोजित हमला जुन भइरहेछ मार्केटमाथि, यो राम्रो हो।
हजुर सिधा सर, लाइभ सेयर गरौँ पहिला, लाइभ सेयर पुऱ्याउँ, अनि त्यसपछि म जोइन गर्छु ल।
कति पुग्यो बाबु?
500 पुग्न लाग्यो दाइ।
मलाई वाट्सएपमा हाई लेख्न बाबु।
हजुर दाइ,
सेयर पुग्यो बाबु?
सेयर पुग्दैछ दाइ। साथीहरू छिटो छिटो गर्नु पऱ्यो है, अब अलिकति मात्र बाँकी छ दाइ। मैले नबुझेको कुरा के दाइ, जस्तै अब हाम्रो निर्मल सरलाई, हाम्रो अम्बिका सरलाई त्यस्तो त्यो टेन्सन दिएर मार्केटबाट त्यस्तो बाहिर गऱ्यो दाइ होइन। अब यो कुरा चाहिँ हजुरमाथि फेरि लागु, राम्रो मान्छेहरूलाई चाहिँ यहाँ टिक्न दिएन कि दाइ, यसमा हजुरको के छ दाइ, अलिकति भनिदिनु पऱ्यो दाइ।
ठिक छ यार, अब जो छन् तिनीहरूले चलाउने हो। पहिला अम्बिका दाई हुन्थ्यो, अम्बिका दाई माथि खनिन्थे, पछि निर्मल दाई आउनु, निर्मल दाई माथि खनिए, म आएँ म माथि खनिएँ, म नरहँदा मभन्दा अर्को जो हुन्छ त्यसमाथि खनिन्छ होइन। आज उत्तानो प्रसादले बिएचएल को लागि पुरै टिकटकै बनाएर कि यो किन्नुहोस्, हामीले कहिले पनि त्यस्तो बनाएकै छैनौँ भिडियो होइन, कि तपाईँ यो किन्नुहोस् त्यो किन्नुहोस् होइन। हामीले सवालको जवाफ मात्र दिएका छौँ जिन्दगीमा होइन।
हजुर दाइ,
यो तपाईँको 900को अप्पर 150 आउँदा पनि कसैले कसैलाई बोल्न नसक्ने होइन, त्यो त सबैलाई थाहा नै छ नि होइन, त्यो त भएकै हो विगतमा होइन।
हो नि,
अब
भएको पनि हो दाइ, भइ पनि रहेछ नि दाइ यो कुराहरू।
मार्केट यस्तो खाल्डो भइसकेको छ नि, जहाँबाट उम्किन नै गाह्रो छ कि। ल यहाँ म तपाईँलाई भन्छु, यहाँ 807 जना छन्, 811 जना, 8 जनाले पनि पैसा कमाएको छ।
यो मार्केट चाहिँ हजुरको
ल कमाएको मान्छेहरू माथि पैसा कमाएको
ल यस भन्नु, म माथि तानिदिन्छु ल, कसैले कमाउनु भएको भने।
तपाईँको 65 लाख लगानीकर्तामा म तपाईँलाई भन्छु आइपिओ मात्र भर्नेले पैसा 2 पैसा कमाएको होला होइन, बाँकी सबै लसमा छन्।
हजुर ल, उहाँले कमाउनु भएको दाइ, मैले तानिदिएँ ल।
होइन, मैले त्यहाँनिर यस भन्नु थियो अर्कै कुरामा लेखेँ। अब दाइले राम्रो कुरा गरिदिनुहुन्थ्यो अनि त्यही भएर।
होइन, अब मैले यही सोध्न खोजेको, यो 800 900 1000 जना छन् अहिले, कि 10 जनाले कमाएको छ? 10 जनाले सेयरमा देखाउनु नि यार, हामी पनि त हेरौँ मार्केटलाई कत्रो ठुलो खाल्डो बनाइदिएका छन्। एकजनाले आएर पोजिटिभ कुरा गर्छ, त्यसलाई बिगार्न खोज्छन्, त्यससँग पैसा माग्न खोज्छन्। मैले समेत गुमाइरहेको छु, सबैले गुमाइरहेका छन्, सबै यस्तो अवस्थामा छ, आत्महत्या गर्ने अवस्थामा छन्। कसले गर्दा? यी पित पत्रकारिताले गर्दा होइन? मार्केटमा आज यति झर्थ्यो सेयरहरूको भाउ,
दाइ यसमा त हाम्रो पनि गल्ती हो कि जसले चाहिँ हामी माथि औँला उठाएको छ हामीले उसलाई केही पनि गर्न सक्दैनौँ भन्ने नि दाइ। लाइक एज अ हाम्रो तर्फबाट दाइ, हजुरको तर्फबाट त हजुरले अब के गर्नु भएको छ गर्नु भएको छैन हजुरलाई थाहा दाइ होइन। हाम्रो तर्फबाट दाइ एज अ इन्भेस्टर हामीले पनि त लाइक हुन्छ नि त उसको लागि क्वेसन उठाउने होइन दाइ, कहाँबाट लिएर आइस, के लिएर आइस, कसरी गरिस्, के आधारमा तैँले भनिस्। यो हाम्रोबाट नि यो नेपाली नै जनतै भेडा हो कि दाइ, के हो के हो दाइ, मैले पनि बुझ्नै सकेको छैन दाइ यो।
रापेको देश हो, केही छैन बाबु, यस्तै चलिरहेको छ। पैसा दिएको भए त्यही अनलाइन लेख्थ्यो दिपेन्द्र अग्रवाल जिन्दाबाद, पैसा नदिँदा त्यसै लेख्छ दिपेन्द्र अग्रवाल फटा।
एक्ज्याक्टली, एकदम ठिक कुरा दाइ। दाइ सेयर पुग्यो माथि तान्नु दाइ।
डन्जीले तान्नु न।
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर।
के छ हजुरहरू, सन्चै हुनुहुन्छ?
सन्चै त देख्दै हुनुहुन्छ के भइरहेछ
दाइलाई त्यस्तो न्युजले फरक पार्ला र त्यस्तो विषयमा कुरा गर्नु जरुरी छ र?
होइन? एउटा कुरा भन्नु नि, न्युजले फरक कसरी पार्दैन? मान्छेले विश्वास गर्छन् लेखेको कुरामा। एउटा 10 रुपियाँको मान्छेले आएर जे मन लाग्यो त्यही लेखिदिँदो रहेछ भनेपछि हामीले के गर्ने त्यहाँ? त्यसले गर्दा आज घटेन सेयरहरूको भाउ। त्यसको डिस्कसन जरुरी भइदिन्छ त्यहाँ।
सेयर यस्तो छ, अब सेयर तपाईँको त्यो न्युजले गर्दाखेरि घट्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन दाइ।
अब हेर्नुहोस् हजुर, यो जुन हिसाबले हमला सुरु भएको छ,
अगाडि घट्या थिएन र अब यही न्युजले मात्रै घट्या हो र मेरो विचारमा है।
आज तपाईँले हेर्नुहोस् न, टप लुजरमा आएका छन् ती स्क्रिप्टहरू। तपाईँले हेर्नुभयो भने कहिले यत्रो घट्दा त कहिले पनि टप लुजरमा नआउने स्क्रिप्टहरू टप लुजरमा छन् आज।
मास सेन्टिमेन्ट भन्ने पनि कुरा हुन्छ नि दाइ होइन र, के के हो दाइ?
त्यो साइकोलोजीलाई हिट गर्ने, मार्केटमा हामी सेफ छैनौँ, लगानीकर्ताहरू सेफ छैन, किन्न बित्तिकै कानुन लाग्ने, बेच्न बित्तिकै कानुन लाग्ने, किनबेच गर्दा तपाईँलाई दोषी अपराधी जस्तो ट्रिट गरिने, त्यो भनेको के हो सर?
दाइ यिनीहरूले त गर्न खोजे के गर्न खोजे, के गर्न खोजे दाइ,
ठिक छ, गर्नु दियो बाबु।
के प्रब्लम गइरहेछ दाइ?
होइन, मैले फेरि यो यस्तो हुँदाखेरि के हुन्छ थाहा छ? यस्तो हुँदा हाम्रो हो नि होजीलाई तानिदिनु नि, उहाँ आउनु भएको छ धर्मसँग। यस्तो हुँदा जो साना बिचराहरू हुन्छन् नि, जसको 5 लाख 10 लाखवालाहरू, उनीहरू थेग्न नसकेर मार्केटबाट आउट हुन्छन्, अनि तपाईँको जिन्दगीभरि कमाएको पैसा सिद्धिन्छ। बुझ्नुभयो? अब ठिक छ, ठुलालाई 150 करोड रुपियाँ घाटा होला, फेरि रिकभर गरिहाल्छन्, किनभने उनीहरूसँग ब्याकअप फन्ड छ। तर 5, 10, 20 लाख रुपियाँ 1 करोडवाला सिद्धिहाल्छ नि त। यस्तोमा कहाँबाट बच्छन्
बाटै छैन नि दाइ।
कि होइन?
बल्ल बल्ल लोन लिएर आएको हुन्छ, कता कताबाट सापट्टि मिलाएर लिएर आएको हुन्छ। सबैभन्दा गाह्रो त हामीलाई नै हो क्या दाइ यो कुराले। अब अहिले लगभग 980 जना जोइन हुनुभएको छ। अब भनौँ न हजुर, हाम्रो पोर्टफोलियो भनेको 10 लाख 20 लाख 30 लाख 40 लाख होला। अब गाह्रो त हामीलाई हो नि, गाह्रो त दिपेन्द्र दाईलाई त हुँदैन नि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो यस्तो कुरा यो नेगेटिभले गरेर झन् यो मास सेन्टिमेन्टै बिगार्छ कि यस्तो कुराहरूले।
होइन, मैले त्यो न्युजमा कहीँ पनि यो बुझ्न सकिनँ मैले कुन कानुन तोडेको छु। हिजोको न्युज, आजको न्युज पुरै पढेँ मैले, कुन कानुन तोडियो त्यही बुझ्न सकिएन कि। डनजीलाई अलिक आइडिया होला वा धर्मजीलाई भने प्लिज बताउनुहोस् न, मैले बुझ्न सकिनँ कि।
दाइ नमस्कार नमस्कार।
नमस्कार।
दाइ, अब यो हाम्रो उसमा चाहिँ अलिअलि बजार बढे कि कुनै भाउ प्राइस बढ्ने बित्तिकै तपाईँको व्यक्ति हेरेर नीति ल्याइन्छ होइन। एनआरआइसी पछाडि राष्ट्र ब्याङ्कले पनि त्यही काम गर्यो, बिचमा चाहिँ बोर्डले पनि त्यही काम गरिरहेको छ। फेरि अब बजारमै हाम्रै बजारको यो विकास हुन नदिने चाहिँ हाम्रै बिचमा छन् कि साथीहरू। कुनै कम्पनीको भाउ बढ्यो भने उजुरी लिएर जाने होइन, कुनै सेक्टर बढ्यो भने चाहिँ के भन्छ प्राधिकरणले उल्टै स्पष्टीकरण दिए भन्ने, यो अलि चाहिँ भएन जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अहिले पछिल्लो समय यसको सिधा फाइदा चाहिँ पम्प एन्ड डम्प जहाँ चलिरहेछ, जुन सेक्टरमा चलिरहेछ अनलक भएको, त्यहाँ माहौल बनाउनका लागि यिनीहरूले धेरै कुरा रचिरहेको छ दाइ। एक नम्बर पोइन्ट चाहिँ त्यही नै हो।
मलाई त मार्केटमा बस्ने मन छैन।
यस्तो हो दाइ, अब हाम्रो अम्बिका दाई, हाम्रो निर्मल सर, रेस्पेक्टेड निर्मल सरहरू, उहाँहरूलाई त अब धेरै नै च्यापेर धेरै नै एजले गर्दा नि होला दाइ। हजुर त अलिकति यङ भइसक्यो त, अलिकति हिम्मत राख्नु पऱ्यो दाइ। यस्तो हामी फेरि फाइट गर्नुपर्छ दाइ, हाम्रो जे थियो मिसन हामी मिसनतिर दौडिनुपर्छ होइन, यतातिर नजाउँ दाइ।
अब जिन्दगीभरि के आन्दोलन गर्दै, जिन्दगीभरि आन्दोलन कस्तो हुन्छ यहाँ, तल झार्दै न। नलिनुहोस् है, अरूलाई नलिनुहोस्, म आफै लिन्छु, कसैलाई लिनु।
जय श्रीराम दाजु। हेलो।
फेरि दाइ अड्किनु भयो एकैछिन है ब्रदर।
ए हस्।
थाहा छ, एउटा स्क्रिप्टमा नाफा हुन्छ, चारवटा नोक्सान हुन्छ। टोटल ओभरअल पोर्टफोलियो सबैको घाटामा छ, सबै घाटामा छ। हाम्रो स्क्रिप्ट नकिने पनि त होला नि, यहाँ फाइदा भयो होला नि, को फाइदामा छ बताइ।
जय श्रीराम दाजु।
जय श्री राम।
अब त्यो हिजोको न्युज सुनेर मलाई पनि एकदमै दुःख लाग्यो थियो। म हिजो आउनु लाग्थेँ, फेरि तपाईँ एकदमै रिसाइरहनु भएको थियो होइन, के बोलौँ भनेर सर। तर त्यो एकदमै नेगेटिभ हो कि सर बुल रनको लागि चाहिँ।
बुल रन के आउँछ र सर? मलाई चाहिँदैन यो मार्केटको पैसा चाहिँदैन, यो मार्केटमा बस्नु।
दिपेन्द्र दाइ, तपाईँले कतिको विचार गर्नुपर्छ, हाम्रो नेप्से एउटा मेजर सपोर्टतिर आउँछ नि, चाहे त्यो टेक्निकलवाला होस्, चाहे तपाईँको अलि चारैतिरबाट तपाईँको प्रहार गर्छ र रेसिस्टेन्टमा पनि गर्छ। हेर्नु तपाईँको 3000को रेसिस्टेन्टमा तपाईँको हेर्नु फेसबुकतिर केही व्यक्तिहरू हाम्रै साथीभाइहरू होइन, अग्रजहरूले हाले पोस्ट होइन, कोही विदेशमा बसेर तपाईँको टेक्निकल एनालाइसिस देखाए होइन, कोही संसदमा बसेर गरे। अब यो बेला भनेको तपाईँको जुन साइड बेजमा मार्केट छ होइन, अलिअलि गभर्नरको नियुक्ति, राजनीति अस्थिरता, त्यसले गर्दाखेरि पनि केही पर्ख र हेरको अवस्थामा भएको छ। अब यो पोइन्टमा मासको साइकोलोजी गिराउनको लागि बिचबिचमा तपाईँलाई लिएर आएको हुन्छ है।
हजुर,
अब किनभने एउटा बजारले फलोवर्स अलिअलि तान्ने त तपाईँ नै हो, बजारमा खुल्ला रूपमा देखिएर तपाईँको आएको मान्छे चाहिँ होइन, हामी पनि देखिन्छौँ तर हामीसँग कित्ता हुँदैन, बजार घट्दा पैसा हुँदैन। तपाईँ त जहाँबाट पनि म्यानेज गरेर गर्न सक्नुहुन्छ नि त। यही बेला प्रहार गर्छ कि अहिलेको बजार 2600को एउटा मेजर तपाईँको सपोर्ट हो साइड बेसको, यहाँबाट बजार खस्कियो भने हाम्रो सिधा दसैँमा बाढी आए पछाडि यहाँ गएको थियो नि 2442, त्यो सपोर्टमा जान्छ। अहिले तपाईँको टेक्निकल एनालाइसिसवालाले सोध्नु 2 दिन अगाडि चाहिँ 2900 भन्ने अहिले तपाईँको सबै तल तल देखाउन थालिसके। अहिले त जुन सेक्टर बढेको थियो पछिल्लो समय 6-7 अर्ब रुपियाँको डेली कारोबार थियो 40-50%, त्यही सेक्टरको बारेमा एनालाइसिस गर्न थालिसके, हाइड्रो पावर यति आउँछ भनेर। स्वाभाविक नै हो होइन, बजार अब एउटा हाइड्रो पावर चाहिँ पछिल्लो समयमा बढ्दाखेरि इन्डेक्स पनि माथि केही अङ्क भए पनि बढ्ने, हाइड्रो पावर घट्दाखेरि इन्डेक्स पनि घट्ने।
दाजु एउटा डायलग छ नि दाइ, यो के भन्छ, जसको काम खराब गर्न सक्दैन उसको नाम खराब गरौँ भनेर भन्छ नि हर्सद मेहताको केसमा, सेम यस्तै भएको छ र तपाईँको। तपाईँको नाम खराब गर्न लाग्छ कि अब कतिजनाले होइन, त्यति हो दाइ। अब जित हार भनेको आफ्नो नाममा हुन्छ दाइ होइन, प्रफिट लस भनेको आफ्नो नाममा हुन्छ। अब त्यही हो दाइ, अब के भन्ने, यस्तो यस्तो न्युज हाल्छ।
यहाँ साथीहरूले लेख्छन् दाइ हामी तपाईँको साथमा छौँ, मार्केट के को साथ? साथ त त्यहाँ तपाईँ हेर्नुहोस् कमेन्टमा जातलाई लिएर कुरा लेखेका हुन्छ। मारवाडी नेपाली हुन सक्दैन होइन, यो मारवाडीले कित्ता खाने खेल हो, एज if मैले अनलाइन खबरमा लेखाइदिएको छु। सो के भन्ने, ठिक छ, अब हामी बाहिर बसेर हेरौँला होइन, गर्नु दिनुहोस्। मार्केटलाई पोजिटिभ मान्छेहरू चाहिएको छ, नेगेटिभ मान्छेहरू चाहिएको छ, नेगेटिभ न्युजहरू चाहिएको छ, त्यो हुन्छ।
अनि दाइ यो तपाईँको 1000 जनाले हेरेर चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि हिजोको दिनमा 500को सेयर 1500 तपाईँले पुऱ्याउने हो कि दाइ? बुल रनमा हामीले प्रफिट कमाउनु भनेको तपाईँको कारणले गर्दा हो कि दाइ? अब तपाईँको अब किन्ने नकिन्ने कुन टाइममा किन्ने त्यो त आफ्नो विचार हो नि दाइ, हो पनि भन्नु।
त्यो पनि त्यो पत्रकार अनुसार गर्नुपर्छ कि पत्रकार अनुसार मैले बाई हान्नुपर्छ, पत्रकारले भनेअनुसार हामीले सेल गर्नुपर्छ। पित पत्रकारिताको प्रकाष्ठा नाघिसकेको छ।
दाजु आज फोन गरेर सोध्नु भएन म टिकटक लाइभमा जाउँ कि नजाउँ भनेर?
कसैसँग नम्बर छ भने भन्नु होला, म सोधिदिन्छु उहाँसँग।
हो दाइ, अब लाइभ आउनु अगाडि सोध्नु।
कतिजनालाई सोध्नुहुन्छ? बिज मान्डुलाई सोध्नुहुन्छ कि बिस सालालाई सोध्नुहुन्छ कि तेरो लगानी भन्ने छ। अर्को एउटा मेरो फोटो पनि राम्रो खिचेको थियो 74 सालमा, त्यो बिज मान्डु भयो, बिज खबर, ब्याङ्किङ खबर, इन्सुरेन्स खबर, बिमा पोस्ट। यो हेर्नु त हाम्रो बजार बिगार्ने यो मिडिया हो है दाइ, एक नम्बरमा चाहिँ मिडिया नै हो। यिनीहरूलाई कारवाही गर्ने कोही निकाय छैन यो देशमा
शर्माजी, मैले छैन, केही पनि छैन सर। मैले भने नि, म यहाँ अनलाइन खबरमा गइरहेको थिएँ, म यसको सेयर मार्केट सेक्सनमा गइरहेको थिएँ। मैले सोध्न खोजेको यस्तो फियर एन्ड ग्रिड मिटर हाल्न मिल्छ? मिल्छ? नियमले मिल्छ? मैले सोधेको my watch list भनेर यहाँ हाल्न मिल्छ? मिल्छ भन्नुहोस् त।
दाइ यदि यिनीहरूले मिल्छ, यिनीहरूले लेखेर मिल्छ बोले।
दाइ। यिनीहरूले यो मिडियाहरूले लाइसेन्स बिना तपाईँको यो सेयर बजार सम्बन्धी रिपोर्ट पनि प्रकाशन गर्न नपाउनु पर्ने हो मेरो विचारमा।
एक्ज्याक्टली हो, करेक्ट।
किनभने यिनीहरूले त टेक्निकल तपाईँको विश्लेषणहरू हाल्छ है। तपाईँको जेएफएल हजुरलाई पनि सजिलो बनाइदिएको थियो नि 1700 पुग्छ भनेर, तपाईँले न्युज पढे होइन हाम्रो अगाडि 900मा हुँदाखेरि?
त्यही त,
तपाईँ त पार्किङ गरी गरी भए पनि निस्किनु भयो, अरू बिचराहरू त।
लहरो तान्दा पत्थरो गिर्छ भनेको हुन्छ क्या दिपेन सर। आजै मार्केटले देखाइदिइहाल्यो नि दिपेन सर, रेड भयो, बढ्न सकेन। अब हेरौँ न भोलि आइतबार कति झर्छ। यो त ठुलो मान्छेलाई चलाएपछि त आगोले त सल्किहाल्छ नि, कस कसको घर जल्ने हो, मार्केटले देखाइहाल्छ।
जसले थुप्रेको घर हो यो। आगो अरूको घरमा लाग्दा जुन नाचिरहेछन् नि तिनीहरूको लागि एउटै कुरा भन्छु, मार्केट रहेन भने हामी कहाँ रहन्छौँ? तर केही छैन, आउने दिनहरू एकदम खतरनाक छन्।
अनि दाजु सुन्नु न, मैले एउटा प्रश्न सोध्न चाहेको, बिना कारण तपाईँको यसरी फेसमा राख्नु भनेको त्यो अब एउटा भनौँ न अरूहरूको फोटो यत्तिकै फेसमा राख्नु भनेको त्यो एउटा कारवाहीमा जान्छ होइन दाजु?
अरे बाबा, यो मिडियालाई कसले कारवाही गर्ने? कारवाही त हामी माथि गर्ने कुरो गर्छ यार। यसले धम्की दिन्छन्, पैसा माग्छन् होइन, पैसा नदिए हामी माथि कारवाही हुन्छ भन्छन्। अब मैले के भन्ने, यहाँ अचम्म लागिरहेको छ मलाई। हुन्छ भने हुन्छ, गर्नुहोस्, के कारवाही गर्नुहुन्छ? एक सेकेन्ड है।
यो अहिले एकदमै गोपनीयता भन्ने केही पनि छैन के। म कुनै कम्पनीको 10 किता किन्छु, त्यो मैले किनेको लिस्ट 1000 रुपियाँ तिरेर तपाईँको घर घर पुऱ्याइदिएछ। सिडिएससीको काम, क्यापिटलहरूको काम त्यही हो कि यो सेयर होल्डर लिस्ट त तपाईँको वर्षमा एकपटक मात्रै लगानीकर्ताले लिनुपर्ने होइन र दाइ?
त्यही त
ल दाइ अब यस्तै हो, अब जहिले पनि समय एउटै हुँदैन नि दाइ होइन, अब राम्रोसँग बस्नु नि दाइ। ल जय सियाराम दाइ, म अहिले निस्किन्छु दाइ।
दिपेन सर, मैले अब सिआरबिएल अस्ति 2400मा किनेको थिएँ होइन, अब यस्तो यस्तो न्युज निकालेर मेरो सम्पत्तिको धज्जी उडाइयो, मेरो सम्पत्तिलाई घटाइयो, यसको चाहिँ यो म डुबेँ भने चाहिँ यसको उयो चाहिँ कसले लिन्छ त? म तनावमा गएँ, म टेन्सनमा गएँ, यो यसको मतलब म आफूमा स्ट्रेसमा गइसकेपछि मेरो सेयरको प्राइस घटिदियो, मेरो म तनावमा गएँ भनेपछि यसको पनि त कारवाही हुनु पऱ्यो नि त होइन र? If someone
लेख्नुहोस्। हिजो कसले मेल लेख्यो धितोपत्र बोर्डलाई? कसले लेख्यो हिजो?
हजुर, मैले लेखेँ, एउटा मेल बनाएरै पठाएको छु मैले, एउटा ड्राफ्ट बनाएरै मजाले।
हजुर लेख्नु भएको के लेख्नु भएको छ हजुर, सुनाइदिनुहोस् त यसो सर।
यो मैले ल्यापटपमा एउटा ड्राफ्टै त्यो रेडी गरेको थिएँ, त्यो लेखेको अहिले ल्यापटप मसँग छैन, भएन, नत्र त्यो लेखेर पठाइदिन्थेँ। अर्कोचोटि जोइन गर्दाखेरि म त्यो पुरै त्यो नै म ड्राफ्ट पढेर सुनाउँला। जस मैले त्यो हरेकवटा त्यो पत्रकारले लेखेको गल्ती निकालेर त्यसमा बनाएर पठाएको छु कि त्यो डाटा ब्रिजको बारेमा चाहिँ मैले सेक्सनदेखि लिएर सबै रिसर्च गरेर एउटा ड्राफ्ट बनाएर पठाएको छु। I don't know हेर्छ कि हेर्दैन त्यो पनि थाहा छैन होइन। अन्त सरकारी ठाउँमा चाहिँ के गर्छ होइन, मैले एउटा होप पनि राखेको चाहिँ छैन हेर्छ कि हेर्दैन भनेर, तर एउटा मैले बनाएर चाहिँ पठाएको छु, let's hope हेरोस् होइन, तर मलाई होप चाहिँ छैन।
मलाई एउटा कुरा भन्नुहोस् त, म कुनै कानुन अन्तर्गत कसुरदार भइसकेको छु र वा कुनै कानुन लागेर म कुनै कसुरमा संलग्न छु र वा कुनै क्रिमिनल एक्टिभिटीमा म संलग्न छु
छैन दाजु, छैन दाजु, एकदमै। त्यहाँ यस्तो हो क्या, हजुरले त्यस्तो गल्ती नगरे तापनि
भनेपछि तेरो मेरो फोटो राखेर त्यसरी न्युज बनाउन पाइन्छ र जे मन लाग्यो त्यो लेख्न पाइन्छ र?
पाइएन, पाएन।
होइन, पाइन्छ भने लेख्नुहोस्, लेख्नुहोस्, केही छैन। यस्तो यो यस्ता 10 रुपियाँका मान्छेहरूको बारेमा मैले केही बोल्नु छैन। पैसामा आउँछन्, थुक्क पैसामा मरिहाल्छन् जस्तो लाग्छ। यस्तो मान्छे, यस्तो पत्रकार। हामीले फेरि खबर.com हेर्छौँ हामी पनि।
होइन, खुट्टा तान्नु
म आजपछि कहिले पनि अनलाइन खबर.com खोल्दिनँ। मैले यही फैसला गरेको छु। मेरो न्युज आयो भने हेर्छु, पक्कै पढ्नु पर्ला, तर म लेख्दिनँ होइन।
फुल्ली रिसर्च बेस्ड न्युज मैले देखेकै छैन त्यसमा। जे सुनेको भरमा अब कसैको खुट्टा तान्नु छ, कसैले के गर्नु छ भने मैले अरू न्युज पनि हेरेँ होइन, हरेक मिनट मिनटमा त्यहाँ पोस्ट गरिरहेको हुन्छ। मैले यसो हेरेको मिनट मिनट।
तपाईँलाई थाहा छ, हिजो पोस्ट हालेको 3 पल्ट एडिट गरेछ अनलाइन खबरमा। मेरो पोस्ट जब तपाईँको एडिट गरिन्छ नि तपाईँको पोस्टमा, सुरुमा मैले न्युज पढ्दा त्यहाँ कुनै पनि फोटोहरू थिएन। यो जुन तस्विरहरू जुन धितोपत्र बोर्डबाट जुन डाटा लिक भएको छ त्यो कुनै पनि थिएन। मैले फेरि पढ्दा त्यहाँ फोटोहरू थियो र लास्ट एडिट 10 बजेर समथिङ मिनटमा भएको छ र त्यही न्युजलाई 3 पल्ट फेसबुकमा हालिएको छ। यति डर्टी गेम छ। र आज फेरि न्युज हालिएको छ, त्यसमा केही पनि छैन। फेरि पढ्नुभयो भने केही पनि भित्र पाउनुहुन्न, केही तथ्य छैन होइन। र त्यही पनि धितोपत्र बोर्डकोले उहाँहरूलाई जवाब दिनु परिरहेको हुन्छ अनुसन्धान। अरे बाबा, के को अनुसन्धान? बाइसेलको अनुसन्धान वा यहाँ अहिले बोलिरहेको छु यसको अनुसन्धान? बोल्न पाउँदैन। टिकटक बन्द गरेको थियो राज्यले, हामीले कहिले बोलेको थिएनौँ टिकटकमा। बोल्न त बोल्छौँ भाइ, बोल्न बोल्छौँ। अब बोल्यौँ भनेर तपाईँले कारवाही गर्नुहुन्छ भने गर्नुहोस्।
कारबाही गर्ने नै हो त दाइ, के लाग्छ तपाईँलाई?
मलाई त यति म टेन्सन पनि लिन्न डनजी, जे हुन्छ हुन्छ।
यसमा टेन्सन लिनु पर्ने त केही कारणै देख्दिनँ दाइ। पत्रकारले त मलाई दुई चारवटा कुरा लेख्यो भनेर के टेन्सन लिने यार।
कारणको कुरा होइन नि, तपाईँको सेभनले के भन्नु पर्यो? तपाईँले यस्तो कुरा किन लेख्नु भएको छ? सेभनले सोध्नु पर्थ्यो नि कि तपाईँले यो कुरा किन लेख्नु भएको, तपाईँले हाम्रो एउटा लगानीकर्ताको नाम मान मर्दन गरेर किन लेख्नु भएको भनेर सेभनको कुरा थियो।
आज मेरो नेटले काम गरिराखेकै छैन क्या, राम्रो पानी आइरहेछ हाम्रोतिर चाहिँ।
होइन होइन, दाइको भिडियो नै पज भयो डन्जी।
मेरो भिडियो पज भएको, मैले भनेको सोध्नु पर्थ्यो नि, तपाईँले कसरी लगानीकर्ता, हाम्रो लगानीकर्ताको बारेमा यसरी लेख्नु भएको छ?
अब यस्तो छ कि दाइ, अब यस्तो छ यहाँनिर के छ भने तपाईँको मार्केटमा, समग्र मार्केटमा न चाहिँ साधारण लगानीकर्ताको चाहिँ कसैले चाहिँ तपाईँको चाहिँ रिस्क लिएर काम गरेको छ, न प्लेयरले कसैको रिस्क लिएर काम गरेको छ होइन। यहाँ तपाईँको चाहिँ यहाँ जसले जति जे कुरा गरे पनि तपाईँको कोही यहाँ चोखिनेवाला चाहिँ म चाहिँ देख्दिनँ दाइ। हेर्नु, चाहे त्यो सानो तपाईँको चाहिँ मानिलिउँ 500-600मा पुऱ्याएर 200मा झारेको होस्, या चाहिँ तपाईँको चाहिँ 10,000 पुऱ्याएर अहिले तपाईँको चाहिँ 1000मा झारेको होस् होइन।
हो,
र एउटा चाहिँ अब एउटा कुरा चाहिँ के बुझ्नु पर्यो मेरो विचारमा चाहिँ भने, यहाँ कसैले मार्केट घटाउनको लागि जस्तो सुकै न्युज बनायो त स्ट्राटेजी कस्तो किसिमको बनाउने भन्ने कुरा त त्यो त अब एज अ प्लेयरले बनाउँछ, एज अ तपाईँको एउटा व्यक्तिले बनाउँछ। हेर्नु, व्यक्ति हो भने व्यक्तिले बनाउनु पर्यो, प्लेयर हो भने प्लेयरले बनाउनु पर्यो होइन र। र अब यहाँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ कसैले न्युज लेख्यो कुनै के भयो भनेर त्योबाट चाहिँ प्यानिक भएर चाहिँ त्यहाँ के अब सेयर मार्केटमै छिर्नु भएन। यदि प्यानिक हुने हो भने एउटा पाकेको फलमा त झटारो हान्ने त कति आउँछन् आउँछन् नि होइन र दाइ, त्यो कुरा त विचार गर्नु पर्यो नि। अनि हामी त्यति साह्रो यो यस्तो पछाडि लागेर यो आफ्नो टाउको दुखाउने काम आफ्नो नगर्नु नै जरुरी हो जस्तो लाग्छ मलाई।
अर्को कुरा यहाँ तिलकजीले लेख्नु भएको छ, त्यत्रो प्रुफ दिएको छ बेचेर भागेको हो भने तपाईँले हेर्नु भएको छैन तिलकजी, तपाईँ हेर्नुहोस्, त्यहाँ मैले किनेको प्रुफ हालेको छ, बेचेको प्रुफ छैन। त्यहाँ न्युज लेखेको छ उसले यत्रो मिहिनेत गरेर, कम्तीमा पढ्न त गर्नुहोस् नि, पढ्न आउँदैन।
ल एउटा कुरा नि दाइ, जस्तै तपाईँ ल सेयर मार्केटमा तपाईँले सबै सेयर बेचेर तपाईँ बाहिर निस्किनु भयो, ल कसले गर्न सक्ने के नियममा छ कि?
त्यही त भन्छ, जब अरूले बेच्न सक्छ भने म पनि बेच्न सक्छु।
यहाँ दारी काट्न पाइँदैन जस्तो कुरा भयो क्या दिपेन सर।
तपाईँको एउटा कुरा के विचार गर्नु पर्यो भने, जस्तै यहाँ हामी जस्तै 1000 1100 लगानी कर्ता छौँ, सबैजनाले तपाईँको चाहिँ बेचेर बाहिर निस्केर म बस्छु भन्ने त अधिकार छ नि त, कि छैन दाइ?
सही कुरा,
एउटा एज अ तपाईँको चाहिँ साधारण लगानीकर्ता हो भने तपाईँको चाहिँ त्यसलाई त क्याप लगाएको छैन।
सही कुरा।
अनि यहाँ तपाईँको चाहिँ प्राइस तल आयो, प्राइस माथि लग्यो, म्याचिङ गर्यो, त्यो विषयमा त्यो साधारण पत्रकारले लेख्यो भनेर त्यति साह्रो पेनिक हुनुपर्छ भन्ने मेरो विचारमा लाग्दैन है।
कुनै म आधिकारिक प्यानिकको कुरा होइन कि सर,
रियलिस्टिक त्यो हो क्या।
यस्तो छ कि सर, कस्तो करोडौँ अर्बौँ करोडौँ रुपियाँ ट्याक्स तिरेर यहाँ बस्दा यो अवस्था छ।
यदि तपाईँको जस्तै तपाईँलाई एउटा कुरा भन्छु दाइ होइन,
एक नम्बर काम गर्दा यो अवस्था छ।
एउटा कुरा नि दाइ,
एउटा कुरा म भनौँ, कोही मान्छे बिचरा जसको फलोवर, सुन्नु नि, मेरो 1200 फलोवर छन् यहाँ, त्यही कुरा तपाईँलाई पर्दा यही कुरा सेम कुरा यो पत्रकारले त तपाईँलाई मारिदिन्छ जिन्दै, को सुन्छ उसको कुरा?
यस्तो नि दाइ,
मेरो कुरा सुन्ने त थुप्रै छन् आज, छन् नि डनजी। मानिस यही कुरा तपाईँमाथि परे, एडजी माथि, जियोसमाथि, हो नि हो माथि, किसनमाथि, हाम्रो शशाङ्कमाथि, कसले सुन्छ यिनीहरूको कुरा? ल भन्नुहोस् त, कसले?
हो दाजु, यो डाटा यो पर्सनल जुन डिफेमेसन भएको छ यो त जसमा पनि पर्न सक्छ नि त भोलि गएर होइन। एउटा त हजुर त ठुलै एउटा पर्सनालिटी हुनुभयो अहिले, एउटा हाम्रो लगानीकर्ताको लागि केही बोलिदिने होइन, पोजिटिभ सोच्ने मान्छे हुनुहुन्छ होइन। भोलि गएर होइन सानो लगानीकर्ताको पनि त्यसरी नै डाटा ब्रिच हुन्छ, हरेक एउटा डाटा उनीहरूले पाएर होइन उनीहरूले इन्साइडर ट्रेडिङ गर्छ भने को सेफ छ यहाँ, हो कि होइन?
यस्तो सर यहाँ मेरो विचारमा के लाग्छ भने नि तपाईँको त्यो डाटा लिनु नपाउने, डाटा चाहिँ गोप्य राख्नु त्यो चाहिँ कानुन नै हुनु पर्यो एउटा कुरा मेरो विचारमा होइन।
एकछिन दिपेन्द्र दाईलाई बोल्न दिनु न।
डाटा लिन पाइँदैन हजुर, धितोपत्र बोर्डको ऐनमै लेखेको छ, डाटा लिक गर्न पाइँदैन।
अनि त्यस होइन, जस्तै तपाईँको चाहिँ ल सेयर होल्डर लिस्ट चाहिँ किन दिन्छ त धितोपत्र बोर्डले?
Share holder list is a different thing. मेरो कुरा बुझ्नु भएन? जुन हिसाबले मैले कुन ब्रोकरबाट कति किता कुन समयमा कुन नामबाट किनेको त्यसरी डाटा दिन पाइँदैन सर। त्यसरी पाइन्छ भने त ब्रोकर नम्बर पनि खोल्नु पर्यो आजदेखि। कुन तपाईँको पहिला आउँथ्यो नि के भन्छ ट्रेडिङ टाइमको समयमा, त्यस्तै आउनु पर्यो। त्यसो भए नामै लेखिदिनु पर्यो, 52 नम्बरबाट मिस्टर डनले किनेको अनि शशाङ्कले बेचेको भनेर आउनु पर्यो कि त त्यो त।
होइन, त्यो त यस्तो छ नि त, त्यो त यस्तो छ नि त दाइ, अनि यस्तो छ नि त, त्यसमा त जस्तै तपाईँको जसले अहिले न्युज बनाएको छ होइन, उसले एक्चुअल डेटा दिन सक्छ होला जस्तो लाग्छ तपाईँलाई?
ए बाबा, नसके पनि उसले त न्युज बनायो नि, भ्रामक समाचार त बनायो नि, बजारलाई बिगार्नको लागि त बनायो नि।
अब सुन्नु न, भ्रामक समाचारको जस्तै भ्रामक समाचारको पछाडि लाग्ने कि अब आफ्नो उयो गरेर लाग्ने त?
ल सुन्नुहोस् नि,
ल
दुईपल्ट लेख्यो नि, दुईपल्ट लेख्यो, भोलि पनि लेख्छ, मलाई अझै खुसी छ, लेखोस्। यसले छताछुल्ल हुन्छ, अनलाइन खबरको स्तर छताछुल्ल हुन्छ, हामीलाई के फरक पर्दैन, लेख्नु पर्यो, लेखिरहेको होइन, मलाई के फरक त्यसमा पर्ने।
हो, त्यही कुरा त भने हो।
तर मैले भन्न खोजेको खै त नियम, खै त कानुन, खै त यसरी चल्छ देश?
अब कानुन
यसरी पत्रकारको नाममा तपाईँले लुटतन्त्र र माफियागिरी गर्न पाउनुहुन्छ?
होइन, जस्तै तपाईँलाई चाहिँ तपाईँको चाहिँ व्यक्तिगत सम्मानमाथि तपाईँको व्यक्तिगत जीवनमाथि आँच आउने कुरा भयो भने त तपाईँले त तपाईँको चाहिँ धितोपत्र बोर्ड होइन नि, तपाईँले त जान सकिहाल्नुहुन्छ नि, अदालत जान सक्नुहुन्छ तपाईँले चाहिँ।
ए बाबा, अदालत त अहिले पनि जान सक्छु। मान्नुहोस् यो समाचार झुट्टा छ भनेर साबित हुँदा पनि 1000 रुपियाँ छ फाइन। अब गएर के गर्नु? उसले भनिदिन्छ हो I'm sorry, सिद्धो। कानुन कहाँ छ? पत्रकारको खिलाफ कानुन कहाँ छ? मैले सोध्न खोजेको।
अब यो कुराको लागि त अब हरेक चाहिँ अब तपाईँले जसरी भन्नुभयो यो लागि कानुन कहाँ छ भने जस्तै तपाईँको अघि मैले भने नि तपाईँलाई, जस्तै अब त्यस्तै हिसाबले कुरा गर्ने भने त तपाईँको चाहिँ प्लेयरको लागि कानुन खै होइन, त्यो पनि त हो नि त,
कानुन त बनाउनु पर्यो नि सर,
त्यो पनि त हो नि त। तपाईँले त्यसरी हिसाब गर्ने हो भने त प्लेयरले तपाईँको चाहिँ प्राइस चाहिँ तपाईँको चाहिँ पम्प गरेर लान्छ अनि तल तल तपाईँको डम्प गरिदिन्छ, त्यसको लागि चाहिँ कानुन चाहिँ खोइ त
पम्प एन्ड डम्प बनाउनु पर्यो नि सर। कानुन यदि भनिदियो भोलि 100 रुपियाँमै सबै सेयर ट्रेडिङ हुन्छ भने के कानुन
हो। यस्तो कुरा यहाँ चाहिँ के छ भने नि दाइ, जस्तै एउटा चाहिँ प्लेयर पनि तपाईँको चाहिँ यहाँ प्लेयर पनि मैले अघि भने एज अ प्लेयर पनि तपाईँको चाहिँ
पुरा पुरा अफ the track के हो भने तपाईँको त्यसो भए त 100 रुपियाँ चलिरहेको छ, 101मा तपाईँले किन्नुभयो भने त्यो पनि म्यानिपुलेसन हो सर, हो कि होइन?
म्यानिपुलेसन त तपाईँको प्रत्येक कुरामा म्यानिपुलेसन हेर्नु दाइ, मैले भन्ने गर्छु तपाईँको चाहिँ चाहे त्यो सानो प्राइसमा होस् चाहे ठुलो प्राइसमा हो, म भने त मैले होइन।
त्यही त 100 रुपियाँको 101 रुपियाँमा किन्दा म्यानिपुलेसन भयो नि त। अनि त कानुन खै त? त्यसो भए त यसलाई बन्द गरौँ जुन चलिरहेछ।
डन्जीले कुरा बुझ्नु भएन क्या। डन्जी कस्तो भयो नि, हजुरको प्राइभेट इन्फर्मेसन, हजुरको ब्याङ्क खातामा कति रुपियाँ छ भनेर कुनै पनि ब्याङ्कले थर्ड पर्सनलाई दिन पायो त भन्नु त डन्जी? कसले झारिदिरहेको डन्जीलाई?
दिपेन सर, अब यो टाइममै दिपेन सर टेन्सन लिने कुरै छैन, किनभने मान्छेहरू धेरै बाठा भइसक्यो क्या। हाम्रो लिटरेसी रेट 70% पुगिसकेको छ, मान्छे यतिसम्म बाठा भइसक्यो कि न्युज बनेको होइन बनाएको हो, सबैलाई थाहा छ त्यो कुरा। अनि मान्छेले यो न्युज किन बनिरहेको छ भने थाहा भयो, राम्रो मान्छेकै न्युज बन्ने क्या दिपेन सर, नराम्रो बनेको देख्नु भएको छ? को कोले के के गरेछन् देशमा थाहा छ नि, कता के भएको छ कता करप्सन हो सबै थाहा छ नि। न्युज बन्छ कहिले भन्दैन नि, बन्ने राम्रै के हो क्या। प्रगति त्यसले नै गर्छ जसको न्युज बन्दैछ, राम्रो न्युज बने पनि नराम्रो बने मान्छे बाठो भइसक्यो बुझिहाल्छ नि। हामीलाई हजुरको न्युज बन्नुको रिजन थाहा छ क्या, किन बन्नु पनि थाहा छ, किनभने उनीहरूलाई सेयर किन्नु छ तल। दिपेन सर डुबाए जस्तो गराउनु देखाउनु छ, म्यानुपुलेट गराउनु छ, कुरा त्यही त हो नि लास्टमा गएर। त्यो कुरा दिपेन सर यो 1200 1300 जना मान्छेले बुझिसकेका छन् क्या। एक एक घन्टामा न्युज आउनु, दुई दुई घन्टामा न्युज आउनु, दिनमा दुई तिनवटा न्युज आउनु, त्यो आएको होइन ल्याएको हो क्या। ठिक छ ल्याउनु न हजुर, यति हो कि दिपेन सर सपोर्ट चाहिँ बस्दै नबस्नु, जतिसम्म झर्न दिन्छ दिनुहोस्। यो जो जसले सेयर किनेका छन् सिन्धु सिन्धु जो जो मान्छे डुब्छन् नि त्यो मान्छे पनि बुझ्नु पर्यो क्या, को कोले डुबाए, को कोले गरेर डुबाए, कुन कुन उयोले डुबाए गरेर दिपेन सरलाई यस्तो गरेर यस्तो भयो भन्ने कुरा सबैले बुझ्छ नि त। पहिला पहिला त के थियो भने दिपेन सरले टोपी लगाइदियो भन्ने कुरा थियो, यो थियो त्यो थियो, तर अब बुझ्छ नि त यसो यस्तो न्युजहरू आउँदो रहेछ, अनि यस्तो यस्तो न्युजले गरेर झार्दै रहेछन्, दिपेन सरलाई अप्ठ्यारो पार्दै रहेछन्, त्यस्तो यस्तो कुरा बुझ्छ नि त दिपेन सर।
मेन कुरा त त्यही हो, मान्छे बाटो भइसके। किनभने हेर्नु न दिपेन सर, पहिला पहिला कस्तो थियो, पहिलाको मार्केट हेर्नु न, अपरेटरहरू स्वाट्ट टाप, अब रिडीकै कुरा गर्नु, अप्परकै कुरा गर्नु टाप। अब अहिले के छ, सबै अपरेटर फसेका छन् योपालि, साँच्ची भन्नुपर्दा रियल कुरा।
सबै हो।
अनि सोच्नु त मान्छे कति बाठा भइसक्यो, मान्छे कति बाठा भइसकेका छन् अहिले। अनि त्यो भएर सबले बुझेको, न्युजको फन्डा पनि बुझेको छ, सबै कुरा बुझेकै छौँ क्या हामीले। अब यसमा केही दुई मात्रै छैन, चिल सपोर्ट दिन हाल्नु, झर्न दिनु, अनि मान्छेले बुझ्छ नि त, ए यस्तो यस्तो रहेछ फन्डा भनेर। त्यति हो दिपेन sir.
I agree, agree, agree.
एकदम ठिक कुरा गर्नुभयो, म पनि एग्री दाइ यो कुरामा। डन्जे अघि मैले झारेको होइन है, कसले झार्यो। अनि सुन्नु न डन्जे, मैले भन्नु खोजेको चाहिँ दाइलाई चाहिँ त्यो पत्रकारले उ गर्यो भन्दा पनि लाइक हाम्रो कसैको पनि प्राइभेट इन्फर्मेसन चाहिँ पब्लिकमा आइदिनु भएन क्या। लाइक आज त दाइको आयो, दाइ बोल्ने एउटा प्लेटफर्म छ, 1200-1300 जनाले सुनिरहेको छ, भोलि हजुर र ममा त कसले सुन्छ, कसैले पनि सुन्दैन, यो त सक्यो, हजुर र म त सकिने हो कि डन्जे। अब हजुरले कुरालाई कसरी बुझ्नुहुन्छ होइन,
यस्तो यस्तो सर है, अब यो म मेरो विचारमा के लाग्छ भने तपाईँको कुनै पनि व्यक्तिलाई तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ छ नि त्यस्तो, अब तपाईँको चाहिँ यहाँ पब्लिक रूपमा तपाईँको चाहिँ गर्ने भन्दा पनि कानुनी रूपका कुराहरू पनि छन् केही न केही होइन। ल धेरै ठुलो कुराहरू, धेरै ठुलो जस्तै दाइले भन्नुभयो अहिले लु 1000 जरिवाना भन्नुभयो होइन, होला तपाईँको
कसैले लिँदैन कि। जस्तै हजुरले सेभनलाई केही पनि गर्न सक्नु भएन आजको टाइममा। सुन्नु न डन्जे, हजुरले सेभनलाई केही पनि गर्न सक्नु भएन कि सबभन्दा ठुलो।
तपाईँले पत्रकारलाई, सेवनलाई, प्रहरीलाई के गर्न सक्नुहुन्छ डन्जी? के छ तपाईँको हातमा?
यस्तो दाइ तपाईँले एउटा कुरा चाहिँ के जस्तै नि तपाईँ एउटा कुरा चाहिँ सुन्नु न, जस्तै तपाईँले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने कुनै पनि मान्छेले यदि बोल्छ भने
बताइ, कुन कानुन अन्तर्गत के गर्न सक्नु? उसले मेरो, मैले के गर्न सक्छु भने त्यति हो। म मेरो सुन्नुहोस् है, मैले केसम्म गर्न सक्छु, उसले मेरो मानमर्दन गरिरहेको छ, म उसको मानमर्दन मेरो फेसबुक र यो टिकटक मार्फत गरेर आएको छु, त्यति गर्न सक्छु। त्यसमा उसले पनि केही गर्न सक्दैन, केही उखाल्न सक्दैन, त्यति चाहिँ
हो त्यही कुरा त रह्यो त, ठ्याक्कै त्यही हो। हेर्नु अघि मैले तपाईँलाई बारम्बार भनेको कुरा पनि त्यही हो, किन भन्नु न।
त्यति हो। मैले त्यही त भने, उसले मेरो गर्न सक्छ, मैले पनि उसको गरेर आएको छु, गर्छु, केही गर्न सक्दैन। यस्ता थुप्रै आए, थुप्रै ब्ल्याकमेल गरे, थुप्रै वर्षको अनुभव छ।